ए यो ल कस्तो स्वादिष्ट हेर्नु न, हेर्दै अर्ग्यानिक हो कि यो भनेको अर्ग्यानिक अम्ला। बल्ल हिमाल छक्क देखो हेर्नु, या खतरा देखिन्छ होइन यहाँदेखि हिमाल हेर्न सक्नुहुन्छ है। यो हो हाम्रो खाने क्षेत्र फाइनली। Bye bye. So hello नमस्ते मेरो प्यारो प्यारो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँको हालखबर? I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै। अनि त यो नयाँ दिन, नयाँ दिनको सुरुवात सँगसँगै हाम्रो डेलीको ड्युटी पनि सुरुवात। अनि आज चाहिँ हामी फेरि घाँस काट्नलाई उपस्थित भइसकेको छौँ। अनि आज चाहिँ हामी विशेष स्पेसल पर्सन अनिसा र म भएर घाँस काट्न जाँदैछौँ। अनि घाँस काट्न जाने क्रममा बाटामा यहाँनिर देख्न सक्नुहुन्छ, बिहानीको सुरुवातसँगै भन्ने एउटा थियो नि, यहाँ चाहिँ अम्ला फलेछ बवाल। अम्ला टिप्ने ल, बिहानीको सुरुवात सँगसँगै हामीले अम्लाबाट सुरु गरौँ भन्नुहुन्थ्यो एउटा दाजुले। यहाँ अम्ला यहाँ देखाइदिन्छु कि मैले तपाईँलाई, अम्ला छ है, यहाँनिर अम्ला फलेछ, अम्लाको बुटी यही हो। यहाँ अम्ला टिप्छौँ हामीले बिहानीको सुरुवात सँगसँगै। अनि त्यही हो, 8:30 भइसकेको रहेछ, हामी चाहिँ जङ्गल जान लागेको। अनि म टक्क यो बुट्टामा चढेर अम्ला टिप्छु। अब हेर्नुहोस् कति अम्ला छन्, अनि ठुल्ठुला छन् कि अलि साइजमा। अम्ला टिपेर अनि भेटौँला, अरू कुराकानी गरौँला है त। यसरी काटेको यो भयो।
अघि नै हो।
ल बिहानीको सुरुवात सँगसँगै अम्लाको बुट्टामा चढेर आज हो क्या। कुन बुटमा हो? यसैमा होइन, जुनबाट चढ्यो नजिक छ क्या टिप्किन्छ। म कालो त आफू होला नि।
अँ। कालो नै होइन, कालो।
भइहाल्छ, कोही बात छैन। ओहो। ल म चाहिँ वहाँनिर चढेर झारिसकेको छु फाइनल्ली होइन। अम्ला कतिवटा भेटाइस्? यो हो, यो त कत्रो रहेछ है, मैले नि यतिका टिपेँ। यता देखा। ऊ ल बिहानीको सुरुवात सँगसँगै यो अमिलो अम्लाले सुरुवात गर्दा दिनै उज्यालो हुने भयो रे क्या अझ। त्यही भएर अम्ला पनि हामीले टिपियो फाइनली, मजाक धेरै अनि मजाक गर्नुपर्छ। अनि ए यो ल कस्तो स्वादिष्ट हेर्नु न, हेर्दै अर्ग्यानिक हो कि यो भनेको अर्ग्यानिक अम्ला। अनि बवाल तरिकाले टिप्यो। सो त्यही हो, अनुसार अझै खोज्दैछ भुइँमा खसेको, तँलाई त्यति बेसी हुन्छ होइन? यी यहाँ है यत्रो देख्दिनँ यी, त्यही हो नि सडेको रहेछ ल राख्न। अब उहाँ टिपेर दुःख गरेर झराइसकेपछि किन छोड्ने हो र? अब जाऊँ, अब चाहिँ हामी घाँस काट्नतर्फ लाग्छौँ। अब धेरै भुलेर फेरि अहिले ढिलो हुन्छ। सो त्यही हो, अम्ला चाहिँ बवालै फले छन्, अझै पनि लगभग 15-16वटा छन्। एकैचोटि मास्न हुन्न, एकैचोटि भ्याउनु हुँदैन। अनि आजलाई यति भएपछि हामीलाई पुग्छ। अब हेर्नुहोस् अगाडि, अब हामी यहाँबाट सिधै टक्क टक टक निक्लेर उहाँ घाँस जाने ठाउँमा जान्छौँ। आज चाहिँ ढौटीको घाँस झार्ने भनेर आएको छौँ। अब उहीँ बुटको मुनि पुगेर कुरा गरौँला होइन र, के छ होइन र, हुन्छ नि। ल त्यही हो, अगाडि हेर्नुहोस्, let's go for it. ल फाइनली हामी बाटो मुनिबाट यहाँ आइसकेको छौँ यो झार्नुलाई। अब चाहिँ हामी झार्छौँ, पिटेर मात्रै सुन्नु हो क्या लास्ट। ल यो चाहिँ यताको साइड चाहिँ कौनाले झारिसक्नु छ, सबै ध्वस्तै भन्ने आउँथ्यो, त्यो पनि झरालिसक्नु भएको छ, यो पनि कौनाले झारिसक्नु भएको छ। अब लास्ट भनेको यही एउटा रह, त्यही पनि चढ्न नसकेर छोडेको जस्तो लाग्यो। अब म चाहिँ चढ्न ट्राई गर्छु। अब चढेछ भने घाँस झारिन्छ। अब चढेन भने पनि उता गइन्छ। अब हेर्नुहोस्, चढ्न सकेछ भने अब घाँस भुइँभरि, नत्र हामी फेरि जङ्गलभरि हो। ल अगाडि हेर्नुहोस्, अब घाँस झारेर उहीँ सेमल्ने बेलामा कुरा गरौँ ल। बल्ल बल्ल चढ्यो। फाइनल्ली चढ्यो हामी चाहिँ यहाँ। अब घाँस कहाँ कहाँ फ्याँकिदिन्छु, कहाँ कहाँ। अनि तल कहाँ कहाँ सेमल्ने पुऱ्याउनु पर्ने कहाँ कहाँ। फाइनल्ली हामीले झारेर भ्याइयो। क्ल्याप, तल देखा घाँस। आज एक बारी होइन, दुई बारी होइन, तिन बारी घाँस काटेको छौँ हामीले। क्ल्याप। लग्न फेरि 12 बज्छ। ल झारेर झऱ्यो फाइनल्ली। म चाहिँ झरिसकेको छु। हातको हालत हेर्नु न। ए, हातको हालत यस्तो हो। यहाँ घोडा एक ठाउँ यस्तो ठोक्यो, काट्यो, यी पक्कै काट्यो म्याकी। यी ए उमा माथि ठोकेँ कि म यो आगोमा हो, यसैमा ठोकेको यस्तो लायो। ए ढोँटीको फेरि यस्तो हुन्छ यो, यसो गरेपछि यो प्यानले लाग्छ के पुरी हातैभरि। अब फेरि खेलेर झरेको त प्यानलै भयो। ल उहाँ चढेर पनि झारेँ होइन मैले, ऊ झार्नु त झारेँ तर हँसी कहाँ फेकेँ त्यही यति रहेछ। ल ल यो हो। अनिसाले म झर्दासम्म यति सेमली चाहिँ बल्ल। अब चाहिँ हामीले धडाधड सेमल्छौँ। हेर्नुहोस् न प्रोसेस कस्तो हुन्छ सेमल्ने। अब हामी धडाधड गोली सेमल्छौँ अनि सेमलेर अनि त्यसपछि कुराकानी गरौँला न त। के छ र कुराकानी त अब गरिरहेछौँ, त्यही पनि सेमलेर फेरि कुराकानी गरौँला। घामको डाइरेक्ट सनलाइट आँखामा पऱ्यो, आँखामा होइन नाखामा पऱ्यो अरे कि अझ त्यही होला। हेर्नुहोस् अगाडि। ल अब सेमलेको सानो सिनेमेटिक हेर्नुहोस्। ल गो फर it. ल हाम्रो चाहिँ सेमलेर भयो। यहाँ एक थुप्रो, यहाँ दुई थुप्रो, त्यहाँ तिन, यहाँ चार, त्यहाँ बान्नलाई रेडी पारेको छ पाँच। बडै मुस्किल पछि ल घाम पनि आयो अनि बाँधेर पनि सकियो। अब चाहिँ गर्मी, अब चाहिँ छिटो गरेन भने घामले पोल्छ, फेरि खतरै पोल्छ। त्यही भएर अब चाहिँ अनुसारले भारी ढकढक बाँध्छ अनि त्यसपछि हामी बोकेर जानुपर्ने हुनेछ। त्यही हो। माथि पाहाडतिर साइडमा फल्नेलाई चाहिँ तेजु भन्छ नि, यो त्यस्तै यो पनि सेम त्यही हो, त्यसैकै परिकारमा गनिन्छ। हामीले चाहिँ खल्टु भन्छौँ, त्यसलाई चाहिँ तेजु भन्छौँ। सो त्यही हो, सेमलियो फाइनल्ली भ्याइयो। अब अनिसाले धडाधड बाँध्दैछ, बाँध्छ अनि त्यसपछि हामी सिधै घर जान्छौँ। घर गएर फेरि चिया खान पर्ने हुनेछ। हामी अलि अन्टी लभर होइन क्या, हामी चिया लभर, हामी चिया लभर हो। अनि त्यही हो, अब चाहिँ हामी टक्क अब अनिसाले बाँध्छ, बाँधेर पछि घर जान्छौँ। घाम लागिसकेको छ, फेरि ढिलो हुन्छ अहिले यो बोकेर झन् गर्मीमा हिँड्नै सकिन्न। त्यही हो। ल हेर्नुहोस् अब भारी बोकेर अब घर गएर कुरा गरौँ ल। Let's go for it.
Bye bye. जल्दी आ रहे।
ल फाइनली हामी आइयो घर, आएर चिया खान पनि थाल्यो। ल अनि त्यही हो, ल अरू त कुराकानी के गर्नु छ र। अहिले चाहिँ यो चाहिँ हामीले हिजो धोएको हेलमेट यहाँ सुकाइदिएको छौँ टक्कसँग होइन, कालो बबाल देखेको छ। यसको पछाडिको यो हाल्न छ स्पोइलर, अनि त्यसपछि टक्क हेलमेट रेडी हुन्छ। त्यही हो, अब चाहिँ हेर्नुहोस्, अब बाँकी कुराकानी खानासाना खाऊँ, अनि खानासाना खाएर गरौँला बाँकी कुराकानी। त्यही हो ल, अब बाँकी भिडियोमै भेटौँला, अगाडि के हुन्छ कस्तो हुन्छ। Let's go for it. ल सो फेरि पनि देख्न सक्नुहुन्छ होइन, हामीहरू चाहिँ अब टिप्परमा आइसकेको छौँ। घर बस्दा बस्दा अरे झ्याउ लाग्यो, के गर्ने के गर्ने भन्ने कुरो भइरहेको थियो। सो त्यही भएर अब म चाहिँ टिप्परमा आज फाइनल्ली घुम्नलाई माथि नरपानीतिर निक्लेको छु। I hope so. अब हेरौँ अगाडि भिडियो कस्तो हुन्छ होइन। यहाँदेखि जान्छौँ हामी नरपानी, टक्क चुमडुङ्गाको खानीमा पुग्छौँ, अनि उहाँ गएर बवाल भ्यू देखिन्छ भन्ने सुनेको, अब के हुन्छ हेरौँ है। त्यही हो, हेर्नुहोस् न। अब 2 बज्नलाई रेडी भइसकेछ। त्यसपछि अनि खानीमा जाऊँ, खानीमा गएर अब कुराकानी गरौँला। यहाँबाट जाऊँ, कस्तो रमाइलो हुन्छ के हुन्छ, उहाँ गएर भ्यू कस्तो कस्तो देखाउन पाइन्छ, अब उहीँ बाटोमै देखिन्छ सबै कुरा, सबै उति थाहा हुन्छ। त्यही हेर्नुहोस् अगाडि। अब अपडेट भनेको यही हो, घर बस्दा बस्दा झ्याउ लाग्यो, त्यही भएर अब निक्ले टिप्परमा। त्यो हेर्नुहोस् अब कस्तो हुन्छ अगाडि, जहाँसम्म अब मजै लाग्छ होला। Let's go for it. ल फाइनली हामी आइयो। अब चाहिँ उहाँ माथि जाने हो, त्यहाँ जाने हो। अहिले चाहिँ यहाँ छौँ। अब यहाँबाट घुमेर यस्तो सर्लक्क उहाँ गइन्छ हामीहरू। यो चाहिँ खाँची हो के भन्नु, त्यही हो। अनि त्यही हो, आइयो। आफ्नो धुनी प्रोग्राम छ विकासको खतरा यहाँ। ओहो हो हो, यो ताल रहेछ त्यहाँनिर, हरियो निलो होइन हरियो। यहाँ अघि हुन्थ्यो कि खोले साग छन् के छन्लाई छन्, यहाँ छन्, त्यहाँ छन्, त्यहाँ आउँदै त्यहाँ आउँदै टन्नै छन्। जे होस् अझै पनि खोले साग हुँदो रहेछ नि। ल अब हेर्नुहोस् माथितिर गएर भेट्ने अब सिधै हुई सर्लक्क। यो हो हाम्रो खानी क्षेत्र फाइनली। ला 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 ना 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 ना। ल फाइनली हामी आइसकेको छौँ। आइयो फाइनल्ली हामीहरू बबाल पार्नु। ल फाइनल्ली देखाउने भनेको भ्यू चाहिँ देखाउन पाइएन हामीले। अनि साउन्ड पनि हल्का डिस्टर्बवाला छ, यहाँ मेसिन चलिरहेको छ यो साइडमा, अनि यता पनि मेसिन चलिरहेको छ। हाम्रो टिप्पर यहाँ छ। अब त्यही भ्यू चाहिँ अब यो कुहिरोले गर्दा केही पनि देखाउन पाइएन। सो त्यही हो कुरोकानी, आउन आइयो, रमाइलो चाहिँ गर्यो, तर भिडियोमा केही पनि देखाउन पाइएन, पुरै कुहिरोले गर्दा न हिमाल देखाउन मिलो न सिन देखाउन मिलो। अब बाटामा जाँदा जे जे भेटिन्छ त्यही मात्र देखाउने हो। अब हेर्नुहोस् कस्तो हुन्छ। अब त्यही पनि यही हो भ्यू दामीवाला त्यहाँ चक्की क्वालिटीमा। Let's go for it. बल्ल हिमाल छक्क देखो हेर्नु, या खतरा देखिन्छ होइन यहाँदेखि हिमाल हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ गाडी लोड भइरहेछ है, अनि यहाँ चाहिँ हिमाल, वाउ डेन्जर भ्यू। बल्ल कुहिरो साफ भयो यार, यो हो नि त शैली। ए यहाँ मुनि पनि लोड भइरह नि। अनि यो भयो हाम्रो हिमाल, ओहो ल। अनि हाम्रो गाडी पनि लोड भइसकेको छ यहाँ। यी बिहारले तिरपाल हाल्दैछन्।
टिप्परको आबादी उहाँदेखि सर्लक्कै टिप्पर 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 यता आएर भर्खरै यहाँ आइपुग्छ, नत्र टिप्परै टिप्पर उहाँसम्म छ।